ल, स्वागत छ तपाईलाई यो भिडियोमा। बीबीएस सेकेन्ड इयर तथा अन्य कोर्स अन्तर्गत रहेको जेम्स हेरियोटद्वारा लिखित book Lord God Made Them Allबाट निकालिएको किस्सा जस्ट लाइक जर्ज बर्नार्ड शको समरी र इम्पोर्टेन्ट क्वेसनहरूको एन्सर नेपालीमा क्लियरली बुझ्नेछौँ। जस्ट लाइक जर्ज बर्नार्ड श त्यो बुकभित्र रहेको एउटा कथा हो, रियल कथा। जेम्स हेरियोट एउटा भेट हुन्छन्, पशु चिकित्सक, र उनी लेखक पनि हुन्छन्। Famous Nobel Prize winner writer George Bernard शको खुट्टा भाँचिएको न्युजमा एउटा परिवारले गरेको रियाक्सनलाई यो स्टोरीमा हामीले देख्न सकिन्छ। ल, अब यसको समरीतिर लागौँ। जेम्स हेरियटको लागि जर्ज बर्नार्ड श हिरो थिए, रोल मोडल थिए। यो स्वाभाविक नै हो, किनभने जर्ज बर्नार्ड श राइटिङ प्रोफेसनको टपमा थिए, एकदमै फेमस थिए, उनको ठुलो नाम थियो। जर्ज बर्नार्ड शको गार्डनमा काम गर्दा गर्दै भर्खरै खुट्टा भाँचिएको हुन्छ। यो खुट्टा भाँचिएको न्युज पुरै इङ्ल्यान्डभरि फैलिएको थियो। न्युज पेपरहरूको हेडलाइनमा, फ्रन्ट पेजमा खुट्टा भाँचिएको न्युज आइरहेको थियो। जेम्स हेरियट भेट पशु डाक्टर भएकाले एउटा क्यास्लिङ नामको फ्यामिलीबाट गाईको बाछाको खुट्टा भाँचिएको र त्यसको उपचार गर्नको लागि बोलाइन्छ। क्यास्लिङको फ्यामिली योर्कसायर भन्ने अलि दुर्गम ठाउँमा बसोबास गर्छन्। हेरियोटलाई त्यो ठाउँ भेटाउन पनि मुस्किल पर्छ। एकदमै सुनसान, बल्ल बल्ल छिचोल्दै हेरियोट त्यो ठाउँमा पुग्छन्। हेरियोट कारबाट निस्केपछि मिस्टर क्यास्लिङ र उनका दुईवटा छोराहरू एलान एन्ड ह्यारोल्डले उनलाई स्वागत गर्छन्। मिस्टर क्यास्लिङ 60 वर्ष उमेरको हुन्छन् र छोराहरू पनि 30 वर्ष क्रस भइसकेको हुन्छन्। खुट्टा भाँचिएको बाछो उतै घाँस चर्ने खेततिर रहेको हुन्छ। त्यसको उपचारको लागि हेरोइटले एक बाल्टी मनतातो पानी रेडी पार्न भन्छन्। त्यसपछि उनीहरूले बाछोलाई अलि घाँस भएको ठाउँमा ल्याएर सुताउँछन्। ह्यारोल्डले बाछोको टाउकोतिर छोप्छ, एल्यान र उसको बाबाले बिचमा छोप्छन्। सबैजना त्यो अनावश्यक रूपमा जम्मा भएको देखेर हेरोइट इरिटेट हुन्छन्। अनि हेरोइटले त्यो भाँचिएको खुट्टामा प्लास्टर लगाउन सुरु गर्छन्। बाछो एकदमै सानो थियो, करिब एक महिनाको। त्यो बाछोको उपचार गर्दै गर्दा कोही पनि उनीसँग बोलेनन्। उनलाई चाहिँ कुराकानी गर्दै काम गर्न मजा आउँथ्यो, रमाइलो लाग्थ्यो। कसैले केही बोल्न सुरु गरे हुन्थ्यो भन्ने उनले चाहन्थे। त्यो साइलेन्सलाई ब्रेक गर्नको लागि उनले आफैले बोल्न सुरु गरे। जस्ट लाइक बर्नार्ड श भन्दै अलिअलि हाँसेर भने। उनलाई जर्ज बर्नार्ड शको खुट्टा भाँचिएको कुरा त्यो फ्यामिलीलाई पनि थाहा छ भन्ने सोचाइ थियो। उनले जस्ट लाइक बर्नार्ड श भनेर त्यही शको जस्तै बाछोको पनि खुट्टा भाँचिएको भन्न चाहन्थे, तर त्यो फ्यामिलीले केही पनि बुझेनन्, किनकि उनीहरूलाई बर्नार्ड श को हो थाहा नै थिएन। हेरियोटले त्यति भनेपछि 30 सेकेन्डसम्म कोही पनि बोलेन। त्यसपछि मिस्टर कास्लिङले भन्छन्, को बर्नार्ड श? जर्ज बर्नार्ड श? हेरियोटले यिनीहरूलाई थाहा छैन भन्ने बुझे र उहाँको पनि खुट्टा भाँचिएको छ भनेर यति मात्र भनेर क्यास्लिङलाई रिप्लाई दिए। हेरोइटले प्लास्टर लगाउने काम गरिरहेको थिए। केही सेकेन्डपछि ह्यारोल्ड पनि बोल्यो, के ऊ यतैतिर बस्छ? होइन, होइन, होइन भनेर हेरोइटले रिप्लाई गरे। हेरोइट ब्यान्डेज लगाउने काम गरिरहेको नै थिए र एलेनले बिचमा बोलिहाल्यो, के ऊ ड्यारोबाइकतिरको मान्छे हो? होइन, होइन, मलाई लाग्छ उनले धेरैजसो समय लन्डनमा बिताए भन्दै हेरोइटले रिप्लाई गरे। हेरोइटलाई अब यो विषयमा कुराकानी हुँदैन भन्ने लागेको थियो। त्यही बेलामा क्यास्लिङले भन्यो, त्यसो भए ऊ खेती किसानी गर्दैन होला, होइन? अनि हेरोइट रिप्लाई गर्छन्, होइन, गर्दैनन्, उनी चाहिँ लेखक हुन्, एकदम ठुलो लेखक। हेरियोटलाई बेकार यो कुरा सुरु गरेछु भन्ने लाग्यो। त्यहाँबाट निस्किसकेपछि उनलाई सोच आयो, सबै फेमहरू रिलेटिभ छन्, अबदेखि यस्ता कुराहरू सेयर गर्दा एकदमै ख्याल गर्नेछु। फेम रिलेटिभ छ भन्नुको अर्थ के हो त? त्यो अब हामीले क्वेसन एन्सरको पार्टमा बुझ्नेछौँ। Question number 1, what does the author mean when he says in the final paragraph that all fame is relative? हेरियटको लागि स एकदमै ठुलो व्यक्ति हुन्छन् र उनलाई किसानले पनि सलाई चिनेको छ भन्ने सोच थियो, तर उनीहरूले सलाई चिनेको हुँदैनन्। अल फेम is relative भन्नाले फेम पनि समय अनुसार, ठाउँ अनुसार, व्यक्ति अनुसार फरक पर्छ। फेम एब्सोल्युट छैन। एक ठाउँमा भयो भन्दैमा सबै ठाउँमा हुन्छ भन्ने छैन। कुनै एक ठाउँमा एकदमै चिनिएको मानिस अर्को ठाउँमा ठ्याक्कै नचिनिएको पनि हुन्छ। कुनै एक समयमा एकदमै चिनिएको मानिस अर्को समयमा टोटल्ली हराएको पनि हुन्छ। एउटा इक्जाम्पल दिन्छु म।
फ्री फायर गेमको एउटा एकदमै ठुलो युट्युबर छ होइन, पपुलर युट्युबर अज्जु भाइ भन्ने, उसको चाहिँ करिब 44 मिलियन छन् सब्सक्राइबर युट्युबमा। अब तपाईँले कसरी चिन्नुभयो भन्नुहोला। अब म पनि एकदमै प्रो प्लेयर थिएँ, तर अहिले चाहिँ खेल्दैन। लकडाउनको समयमा खुब खेलियो, पब्जी पनि खेलियो। फेरि पब्जीको साथीहरू फेरि रिसाउनु होला र गेम चाहिँ लिमिटले खेल्नु होला, सबै कुरा ब्यालेन्समा लैजानुपर्छ। राइट, अब अज्जु भाइ एकदमै फेमस छ। अब मैले मेरो बहिनीलाई सोधेँ अज्जु भाइको बारेमा भने उसलाई केही पनि थाहा छैन। अब बहिनीको लागि कुनै मेकअप आर्टिस्ट एकदमै पपुलर हुनसक्छ, उसको नजरमा ऊ एकदमै पपुलर छ, सबैले चिन्छन् जस्तो लाग्छ, तर मलाई त्यसको बारेमा रत्तिभर पनि थाहा छैन। All fame is relative. ठाउँ, समय र परिस्थिति अनुसार यो फरक हुन्छ। Question number 2, all fame is relative, do you agree? Why or why not? I agree. कारण मैले हजुरलाई भनिसकेँ, त्यही फ्री फायर युट्युबर र मेकअप आर्टिस्टको example. Question number 3, sum up in a paragraph or two the reasons for the communication gap between the veterinarian and the Castlings. Herriot र त्यो परिवारको बिचमा कम्युनिकेसनको ग्याप हुनुको कारण के के हुन् त? पहिलो कारण, क्यास्लिङ फ्यामिलीलाई बाछोको उपचार गराउनु बाहेक अरू कुराको मतलब थिएन। यो उनीहरूको सम्पत्ति थियो, त्यसकारण उनीहरूले बाछोलाई मात्रै ध्यान दिए। दोस्रो कारण, उनीहरू दुर्गम ठाउँमा बसेका अनपढ थिए, डाक्टरप्रति रेस्पेक्ट गरेर खासै केही कुरा बोल्न चाहेनन्। तेस्रो कारण, जब हेरोइटले जज बर्नर्ड सको कुरा गरे, उनीहरूलाई सको बारेमा केही थाहा थिएन, जसले गर्दा कम्युनिकेसनमा ग्याप आयो। Thank you. यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। Next chapter the rights of एनिमल्सको summary नेपालीमा क्लियरली बुझ्नको लागि स्क्रिनमा देखिएको यो भिडियो हेर्न सक्नुहुन्छ। Happy learning.